ओ रिबा रिबा शाप्रतरब शाखरा मन्दिरेबे रिबा रबा रबा शाखरा नना ओ रिबा रबा रबा शाखरा नना रे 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 रे। मेरो शरीर जीवन दिने बगैँचा हो, मेरो शरीर जीवन दिने बगैँचा हो। मलाई भेट्न त्यहाँ तपाईँ आउनुहुन्छ। मेरो शरीर जीवन दिने बगैँचा हो, मलाई भेट्न त्यहाँ तपाईँ आउनुहुन्छ। मेरो शरीर जिउँदो पानीको मुहान हो, मेरो शरीर जिउँदो पानीको मुहान हो। त्यहाँबाट जीवनको मूल फुट्दछ, त्यहाँबाट जीवनको मूल फुट्दछ। रिमा मामा रिबा दारा रिबधीरा न रबुधीरा न रबुधीरा। धन्यवाद प्रभु तपाईँलाई। पवित्र आत्माको मन्दिर चाहिँ हामीहरू हौँ।
परमेश्वर।
तपाईँलाई म धन्यवाद दिन्छु। यति बेला हामी जस्तो छौँ त्यस्तै तपाईँ प्रभुको वेदीमा तपाईँको शरणमा आउँछौँ। प्रभु हामी तपाईँलाई आदर गर्छौँ। मत्ती 10:20 अनुसार पवित्र आत्मा हामी तपाईँको आत्मालाई यति बेला काम गर्न दिन्छौँ। जुन वचनद्वारा आज हजुर हाम्रो बिचमा बोल्दै हुनुहुन्छ पवित्र आत्मा, तपाईँ प्रभु यति बेला कार्य गर्दै हुनुहुन्छ। व्यवस्था हो परमेश्वरको पुस्तकलाई अनि व्यवस्थाको पुस्तकलाई तेरो मुखबाट नहटा भनिकन तपाईँले भन्नुभयो। अनि जुन व्यवस्था आज तपाईँले हामीलाई धर्मशास्त्र बाइबल दिनुभयो त्यो कुरालाई आज तपाईँ बोल्दै हुनुहुन्छ। अनि यति बेला माइन्ड कन्साइन थट्सहरूलाई म थुमाको आलो रगतले शुद्धिकरण घोषणा गर्छु। यो जिब्रो मेसे 60:6-7 अनुसार प्रभु म यति बेला अग्निमय तरवारलाई बोल्छु। वचन चाहिँ दुई धारे तरवार हो अनि वचन चाहिँ जीवित र क्रियाशील छ। त्यो वचनले चाहिँ पहिला मलाई बनाउँछ अनि अरूलाई। त्यो वचनले यति बेला हामीलाई निर्माण गर्दै गर्दा तपाईँ प्रभुलाई यो समय दिन्छौँ। अनि हामीमा तपाईँ यो वचन आज क्रियाशील भइकन हामी एक एकको जीवनमा कार्य गर्नुहोस्। पवित्र आत्मा प्रार्थना गर्छौँ प्रभु, आजको वचनले हरेकको जीवनलाई परमेश्वर आज हाड हाडमा अनि नसा नसा अनि गुदी गुदीसम्म वारपार छेडेको होस् भनिकन प्रार्थना गर्छु प्रभु येशूको नाउँमा। हजुरहरू सबैजनालाई जय मसीह। अनलाइनमा हुनुहुनेलाई पनि युट्युबमा पनि जय मसीह। हजुरहरूलाई हामी आज वचनलाई हेर्न लाग्दैछौँ। आज म तपाईँहरूलाई वचनमा डोर्याउँदै गर्दा प्रस्थानको पुस्तक 22:21 तपाईँहरूले खोल्नुहोस्। अनि हाम्रो मर्कुस बाबुले मलाई ठुलो स्वरले पढिदेऊ।
प्रस्थान 22:21,
प्रस्थान 22:21।
22:21, 22:21 यसै लेखिएको छ, परदेशीलाई नसताओ, त्यसलाई अत्याचार पनि नगर, किनकि तिमीहरू पनि मिश्रमा परदेशी नै थियौ। आमेन।
आमेन। यहाँ हेर्दै गर्दाखेरि हामीले वचन अनुसार यहाँ प्रस्थानको पुस्तक 22 हामीले 21लाई हेऱ्यौँ।
अनि यहाँ परदेशीलाई नसताउनु भनेर भनेको छ। अनि आज परदेशी देश विदेशमा बस्ने मात्र परदेशी, विदेशबाट आउने मात्र परदेशी होइन, तपाईँ र मेरो घरमा आउने व्यक्ति पनि हाम्रो के हुन्छ, परदेशी अतिथि हो। अनि अतिथि सत्कार भनेर यो आजको वचनको शीर्षक छ, अतिथिलाई सत्कार गर्नु। आमेन। आज हामीलाई हाम्रो घरमा आएको मानिस त्यसै आएको हुँदैन। आज हाम्रो घरमा आएको मानिस जोसुकै होस्, जस्तो सुकै मानिसलाई पनि हामीले के गर्नुपर्छ, उहाँहरूलाई हामीले भएको कुरा आदरसँग खान दिने, आदर गरेर हामीले बस्न दिने, यो चाहिँ परमेश्वरलाई मनपर्ने विषय हो। अनि हामीले जो कोही पनि आज हामी त यहाँ छौँ, अनि हाम्रो मण्डलीमा आउँदै गरेको मानिस, हाम्रो यो प्रेटरावर भएको कारण धेरै मानिसहरू ठोकिन आउनुहुन्छ। जोसुकैलाई पनि आज हामी राम्रोलाई पनि नराम्रोलाई पनि हाम्रोलाई पनि अर्कालाई पनि हामीले माया गरेर सत्कार गरेर हामीसँग जे छ त्यसले आदर गर्नु चाहिँ परमेश्वरलाई मनपर्ने विषय हो। आमेन। अनि हामी हेर्छौँ लेवी 19:10 लेवी 19:10
बाबालाई भन्नु
ठुलो स्वरले।
लेवी 19:10 यसरी लेखेको छ, तिमीहरूले आफ्नो दाखबारीमा फल निखारिकन नटिप्नु अनि दाखबारीमा झरेका फलहरू नबटुल्नु, ती चाहिँ गरिब र परदेशीहरूका निम्ति छोडिदेऊ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ।
आमेन। आज तपाईँ र मेरो के हुन्छ, सिल्ला बाला बटुलेर सबै कुरा हामी थन्क्याउने गर्छौँ, तर परमेश्वरलाई मनपर्ने कुरा के रहेछ? त्योबाट रहेको उब्रिएको कुराले अरू बाँचेको चाहना गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा आज तपाईँ र मैले हरेक ठाउँ चाहिँ परमेश्वरले निहाल्नु भएको कारणले तपाईँ र मेरो हरेक कुरा चाहिँ परमेश्वरलाई मनपर्ने हुनु नै आज अतिथिलाई सत्कार गर्नु। आज हामीलाई लाग्छ हामीले कसरी अतिथि सत्कार गर्छौँ भन्दै गर्दा उसको घरमा गएको मिठो खानु दिएको व्यक्तिलाई, उसको घरमा जाँदै गर्दा आज मेजमान दिएको व्यक्तिलाई हामी सत्कार गर्छौँ, आदर गर्छौँ। तर परमेश्वरले चाहिँ त्यस्तो होइन। परमेश्वरले चाहिँ आज नहुनेहरूलाई दिएको उहाँ इच्छा गर्नुहुन्छ। अनि नहुने आज ठाउँ अवस्था नहुँदै गर्दा पनि आज हामीले छोडेको उहाँ चाहना गर्नुहुन्छ। अनि आज हामी मण्डलीमा छौँ, अनि आज हामी मण्डलीमा हुँदै गर्दा हामी थोरैजना हुँदा, तर हामी यसरी नै शिलाबाला बटुले जस्तै आज हामीले हेर्दै गर्दा धर्मशास्त्र बाइबलमा नओमीले शिलाबाला टिपेको कुराहरू हामी पाउँदछौँ। अनि आज त्यो थोरै रहलमा पनि आज परमेश्वर हुनुहुन्छ। अनि त्यो शिलाबाला बटुले जस्तै हामीले आज बटुल्दैछौँ उहाँको कामलाई, उहाँको राज्यलाई। यो स्थानमा प्रभुले राख्दै गर्दा हामीलाई शिलाबाला बटुले जस्तै गरिकन राखिराख्नु भएको छ। तर यो चाहिँ भोलिको दिनमा के हुन्छ, वृद्धि भएर जान्छ। आमेन। त्यहाँनिर हेर्दै गर्दा दागबारीमा परमेश्वरले छोड्न लाउनु भयो अतिथिहरूले खानुको लागि, बाहिरको मानिसहरू अनि नहुनेले त्यताबाट पनि जीवन धानुन् भनिकन राख्नु भएको परमेश्वरले। त्यसो गरी हामी अझै हेर्छौँ व्यवस्था 10:18, व्यवस्था 10:18।
उहाँले अनाथ र विधवाहरूलाई समर्थन गर्नुहुन्छ र प्रवासीहरूलाई प्रेम गर्नुहुन्छ र उनीहरूलाई भोजन र वस्त्र दिनुहुन्छ।
आमेन। आज हामीले के गर्छौँ भन्दै गर्दा अघि मैले भन्दै थिएँ, हुनेलाई उसको घरमा मिठो मिठो खानु दिएको थियो अनि हामी पनि दिनुपर्छ भन्ने हाम्रो चलन छ। तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ भन्दै गर्दा 10:18 उहाँले आज हाम्रो संसारमा के गर्छ भन्दै गर्दा अनाथ विधवालाई त मान्छे भन्दैन है, उसको को छ र हेपेर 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 पिटेर ढुट्टो पार्छ। त्यो जीवन धेरै समाजमा छ, त्यो हामीले पनि जिएर आएको, तर परमेश्वरलाई मनपर्ने त्यो अवस्था त्यो समय होइन। अनि आज तपाईँ र मैले हेर्दै गर्दा अतिथिलाई सत्कार गर्नु चाहिँ कस्तोलाई रहेछ भन्दै गर्दा अनाथ र विधवालाई समर्थन गर्नु, उहाँको हितमा बोलिदिनु, सत्य कुरा भनिदिनु। आज हितोपदेशको पुस्तकमा पनि भन्नुभएको छ, न्यायसङ्गत फैसला गर। आज नहुनेलाई सहायता गर्नु, विधवाहरूलाई हामीले बोलिदिनु, समर्थन गर्नु हुन्छ। र प्रवासीलाई, विधवा र अनाथलाई उहाँले समर्थन गर्नुहुन्छ। प्रवासी विदेशीहरू नेपालमा आउँदै गर्दा पनि हाम्रो हेप्ने चलन छ। हामी पहाडी भेगमा हाम्रो गाउँतिर मधेसीहरू आउने कालो जाति, अनि हामी एकदमै हेप्ने यो मधेसीहरू कालेहरू हामीलाई त्यस्तै सिकाइएको छ। त्यता तल यो लाहामतिरको मधेसीहरू जानुहुन्थ्यो, अनि तिनीहरूकोमा जाँदा त हुली मानेर झन्झनै मार्छ। यिनीहरूलाई यहाँ आउँदै गर्दा हामी के गर्नुपर्छ, दुःख दिनुपर्छ, यिनीहरूलाई त्रास दिनुपर्छ भनेर हामीले शिक्षा पाएको। तर हामी आज विश्वासीहरूले के गर्नुपर्ने छ, आज विधवालाई, अनाथलाई, विधवालाई के गर्छ आज संसारले, विधवा त्यसको बेहोरा नभएर बुढा मर्यो बुढा खायो भन्ने चलन छ। तर यो कुराहरू हामी आज विश्वासीले गर्नु हुँदैन र हामी यहाँ छौँ, हामीले त झन् गर्नै हुँदैन है। आज हाम्रो वचन जीवित छ अनि यो जीवित वचनले आज हामीलाई प्रभुले तयार गर्दै हुनुहुन्छ भोलिको दिन निम्ति। आमेन। अनि विधवा र अनाथलाई समर्थन गर्नुहुन्छ उहाँले, उनीहरूको पक्षमा उहाँले बोल्नुहुन्छ, प्रवासीलाई प्रेम गर्नुहुन्छ र उनीहरूलाई भोजन र वस्त्र दिनुहुन्छ। आमेन। आज विधवा अनि अनाथको निम्ति अनि प्रवासी जो कोही पनि आफ्नै रूप र प्रतिरूपमा परमेश्वरले सृष्टि गर्नुभएको मानिसहरूलाई उहाँले कहिले पनि अभावमा राख्नुहुने छैन, कहिले पनि उहाँले दबावमा राख्नुहुन्न। नभए उहाँहरू यदि त्यो व्यक्ति जब परमप्रभुमा पुकारा गर्छ तब परमप्रभु प्रस्थान 14:14 अनुसार परमप्रभु लडिकन उहाँहरूलाई विजय दिनुहुन्छ। अनि त्यो आज उहाँ लड्दै गर्दा के हुन्छ होइन हाम्रो जीवनमा हामीले मनन गर्नुपर्ने कुरा र भोलिको निम्ति हामीलाई परमेश्वरले जुन वचनद्वारा तयारी गर्नुहुँदैछ नि हामीले बुझ्नुपर्ने कुरा र हाम्रो यहाँ ठाउँमा मानिसहरू आउँदै गर्दा पनि हामीले आदर गर्नुपर्ने कुरा, जो कोही पनि आउँदा हाम्रो यहाँ बस्दै गर्दा हाम्रो सक्ने अनुसारको उहाँलाई खानु दिनुपर्ने कि इन्करेज गर्नुपर्ने कि आउँदै गर्दा यहाँ छ यो छ भनिकन सिकाउनु पर्ने, हामीले त्यो कुराहरू अबको दिनमा गर्नुपर्छ। परमप्रभुले त्यही भएर यो वचनद्वारा हामीलाई सिकाउनु हुँदैछ। आमेन।
आमेन।
मत्ती 25 को हामी हेर्नेछौँ। मत्ती 25मा मत्तीको 25 को हामी 34 देखि 46सम्म हेर्दै गर्दा यो धेरै छ न त यसरी लेखिएको छ। 35 देखि म पढ्छु। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिए, तिमीहरू मलाई हेर्न आयौ, झ्यालखानामा थिए, तिमीहरू म कहाँ आयौ। तब धार्मिक जनहरूले उहाँलाई जवाब दिनेछ, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खान दियौँ अथवा तिर्खाउनु भएको देख्यौँ पिउन दियौँ? यहाँ हेर्दै गर्दाखेरि आज भोकाएको व्यक्तिलाई खानु दिनु पनि परमेश्वरलाई दिनु हो। आमेन। आज हामीलाई के लाग्छ धेरैपल्ट आज त्यसको बेहोरा छैन, त्यो यस्तो छ उस्तो छ भनिकन हामी गर्दैनौँ। तर त्यो गर्नु भन्ने चाहिँ परमेश्वरको विरुद्धमा उठ्नु हो।
आज झ्यालखानामा हुनु भनेको शारीरिक झ्यालखाना मात्र होइन, शारीरिक झ्यालखानामा हुँदा पनि गर्नु असल कुरा हो। आज बन्धनमा परेको हुन्छ त्यो पनि, तर त्योभन्दा पनि अझ हामी शरीरमा, हाम्रो आत्मामा, प्राणको क्षेत्रमा, आर्थिकको क्षेत्रमा, पारिवारिक क्षेत्र, हरेक कुराको एउटा झ्यालखानाभित्र हुन्छौँ हामी। त्यो बेलामा हामीले आज सहायता गर्नुपर्ने के हो त? परमेश्वरलाई गर्नु हो। अनि यहाँ भोकाएको बेला तिमीहरूले मलाई आश्रय दियौ। आज मान्छे बस्ने छैन, अप्ठ्यारो गाह्रो खाँचो छ, ती व्यक्तिहरूलाई बस्नु दिनु पनि परमेश्वरलाई मन पर्ने कुरा हो र हामीलाई पनि मन पर्नुपर्छ, किनभने हामी प्रभु येशूको छोराछोरी भएको कारण। आज यहाँनिर हेर्दै गर्दा के भयो त भन्दै गर्दा आश्रय अनि नाङ्गो देख्यौ र वस्त्र लगाइदियौ। आज हामीले वस्त्र पनि लगाइदिनु पर्ने कुराहरू नहुनेलाई, र कहिले हामीले तपाईँलाई बिरामी र झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ? अनि जब हामी गएर त्यहाँ जाँदै गर्दा दृष्टान्तमा परमेश्वरले भन्नुभएको न्यायको दिनमा यो कुराहरू हुन्छ। त्यसले गर्दा हामी अहिले संसारमा हुँदा नै के गर्नुपर्छ? वचन मुताबिक हामीले आज मानिसहरूलाई सहायता गर्नुपर्ने कामहरू हामी गर्नुपर्छ। नभए अन्त्यको दिनमा परमेश्वरले हामीलाई सोध्दै गर्दा आज हामीसँग के पनि हुँदैन है। त्यसले गर्दा कहिले हामी तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ, तपाईँ कहाँ आयौँ? जो व्यक्तिलाई गाह्रो अवस्थामा, अप्ठ्यारो अवस्थामा हामी सहायता गर्छौँ, जो व्यक्तिलाई हामीले अप्ठ्यारो अवस्थामा निकाल्छौँ, त्यो नै परमेश्वरलाई गरेको हो। अनि हामीले हेर्दै गर्दा 41मा पढ्छु, त्यसपछि उनले देब्रेपट्टिको मानिसलाई भनेछन्, अन्त्यको दिनको कुरा भनेको कारण यहाँ मैले 40मा पढेको छुइनँ। भनेछन्, श्रापित होस् त्यो मबाट दूर होस्, दियाबलसले त्यसलाई दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओस्। तपाईँ र मैले त्यो अवस्थामा परेको मानिसलाई यदि हामी सहायता गर्न सकेनौँ, यदि हामीले त्यो अवस्थाको मानिसलाई हेला गर्यौँ, हाम्रो विचारले मात्रै हेला होचो गर्यौँ भने पनि हामी कहाँ जाने रहेछ? नरकमा जाने रहेछ। किनभने बाइबलले भन्छ, किनभने म भोकाएको थिएँ तिमीहरूले मलाई खान दिएनौ, तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दिएनौ, म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दिएनौ, नाङ्गो थिएँ र तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ, बिरामी र झ्यालखानामा थिए तिमीहरू मलाई हेर्न आएनौ। आज बिरामी अवस्थामा मानिसहरूलाई हामीले के गर्नुपर्ने रहेछ? भेट्न जानुपर्ने रहेछ। अनि जसरी हामी भेट्न जान्छौँ त्यो चाहिँ परमेश्वरलाई भेट्न गएको हुँदो रहेछ। हालेलुया। तिनीहरूले मलाई यसो भनेर जवाब दिनेछन्, प्रभु कहिले हामीहरूले तपाईँलाई भोकाएको वा तिर्खाएको देख्यौँ, परदेशी वा नाङ्गो र बिरामी देख्यौँ वा झलखानामा देख्यौँ र तपाईँको सेवा गरेनौँ? तब परमेश्वरले भन्नुहुन्छ 45मा, तब उनले तिनीहरूलाई जवाब दिनेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबैभन्दा सानाहरूमध्ये एकजनालाई जे जति गरेनौ त्यो तिमीहरूले मेरो निम्ति गरेनौ। तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू अनन्तको जीवन प्रवेश गर्नेछन्। हालेलुया। आज तपाईँ र मैले आज त्यो कष्टमा भएको मानिसलाई यदि सहायता गरेनौँ भने चाहिँ कसलाई हुँदो रहेछ? आज हामीले चाहिँ परमेश्वरको विरुद्धमा उठेको कारण हामी नरकमा जानुपर्ने रहेछ। त्यसले गर्दा हाम्रोमा यहाँनिर बिरामीहरू बेला बेला प्रार्थना गर्नु आउनुहुन्छ होला। उहाँहरूलाई हामीले माया गर्नु, उहाँहरूलाई हामीले स्याहार गर्नु, उहाँहरूलाई हामीले खानु दिनु चाहिँ परमेश्वरलाई दिनु हो। हामी एकदमै भाग्यमानी हो, आशिषित मान्छे हो, हामीलाई खोज्नु जानु पर्दैन, प्रभुले यहीँ ल्याउनुहुन्छ। उहाँ आउनु जो कोही पनि आउँदै गर्दा हामी झर्को फर्को नगरिकन उहाँहरूलाई आदर र प्रेम साथ हामी जे जसो गर्छौँ त्यो चाहिँ हामीले परमेश्वरलाई गरेको हुन्छ। राम्रो स्वर्गबाट परमेश्वरले इनाम र आशिष दिनुहुन्छ। आमेन। लुका 14:13 र 14 हामी हेर्नेछौँ। लुका हो रामा मामा रिबा रिबा हो राखाटा, लुका 13:14 13। तर तिमीहरूले भोज लाउँदा गरिब, लुला, लङ्गडा, अन्धाहरूलाई बोलाऊ र तिमीहरूले आशिष पाउनेछौ, किनकि तिनीहरूले तिम्रो गुण फर्काउन सक्दैनन्। तर मृत्युबाट धर्मीहरूको पुनरुत्थान हुँदा तिमीले यसको प्रतिफल पाउनेछौ। आमेन। आज हामीले लाटालाई आउनुहुन्छ, यहाँ प्रभुले ल्याउनुहुन्छ हामीलाई, विशेष गरी हाम्रो पार्टीहरू विशेष मिठो मसिनो समयमा उनलाई पहिला हामी टन्न खानु दिनु चाहिँ के हो त? परमेश्वरलाई मन पर्ने कुरा हो। अनि हामीले यो कुरा गर्दै गर्दा चाहिँ के हुँदो रहेछ भन्दै गर्दा यहाँ भनेछ नि त, गरिब, लुला, लङ्गटा, अन्धाहरूलाई बोलाऊ। आज हामीले बोलाउनुको लागि यहाँ पाउँदैन होला, तर उहाँहरू आउँदै गर्दा हामीले गर्नु हाम्रो लागि आशिषको कुरा। हामीले त्यहाँ हुँदै गर्दा पनि त्यो गर्नु चाहिँ के हो त भन्दै गर्दा हाम्रो लागि यो आशिषको कुरा हो। यसले चाहिँ के हुँदो रहेछ भन्दै गर्दा हामी मृत्युबाट धर्मीहरूको पुनरुत्थान, आज जब प्रभु येशूको दोस्रो आगमन हुँदै गर्दा, उहाँ आउँदै गर्दा, पुनरुत्थान हुँदै गर्दा पनि हामीले यसको प्रतिफल पाउनेछौँ। संसारको कुरा क्षणिक हो, हामी यसरी नै लागि पर्न सकौँ। हिजोसम्म तपाईँहरूले वचन पाउनु भएको थिएन होला, झर्किनु भयो, फर्किनु भयो होइन। आज त्यो कुराहरू अबको दिनहरूमा गर्नु मिल्दैन, किनभने वचन चाहिँ जीवित र क्रियाशील छ। अनि म आफैलाई पनि हो यो है, म आफैलाई पनि, किनभने वचन जहिले पनि जीवित छ अनि क्रियाशील भएकोले गर्दा जसले बोल्छ उसलाई नै पहिला वचनले काट्छ। अनि जसलाई वचन बोल्नु लाउनुहुन्छ प्रभुले, पहिला वचन चाहिँ हामीलाई नै दिनुभएको हुन्छ है, बोल्नेलाई नै पर्छ वचन। अनि त्यो वचनले चाहिँ हामीलाई जहिले निर्माणमा लान्छ। अनि रोमीको पुस्तक 12:13 यति बेला आउनुहोस्। रोमी 12:13, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। आज परमेश्वरको छोराछोरीलाई दिनु पनि के हो त? परमेश्वरलाई दिनु हो। किनभने परमेश्वरमा समर्पण भएर प्रभुको सेवा गर्ने व्यक्तिहरूलाई हामीले दिनु, यो पनि परमेश्वरलाई दिएको हो हामीले। र हामीले अतिथि सत्कार, हाम्रोमा मानिसहरू आउनुहुन्छ, हामीले अतिथि सत्कार गरिराखेका छौँ परमेश्वरको छोराछोरीलाई। तर आज पास्टरलाई, अगुवालाई, अगमवक्तालाई मात्र आदर होइन, जो कोहीलाई पनि हामीले सत्कार गर्नुपर्ने कुराहरू हामीले यहाँ पाउँदछौँ। त्यसले गर्दा हामीले आज सन्तहरूको खाँचोमा, परमेश्वरको सेवक सेविकाहरूको खाँचोमा सहायता गर्दै गर्दा पनि हाम्रो लागि के हुन्छ भन्दै गर्दा यो परमेश्वरलाई मनपर्ने विषय र हामीले पनि आशिषलाई प्राप्त गर्ने भाग हो। अनि तपाईँहरूले गरी पनि राख्नु भएको छ, हाम्रो अनलाइनबाट पनि गरिराख्नु भएको छ धेरै है। त्यसले गर्दा हामी यति बेला हेर्छौँ रोमी 16:12 आउनुहोस् त। रोमी 16:12, रोमी 16:12, 16:12, प्रभुमा परिश्रम गर्ने, रोमी 12:1 र 2 रहेछ। क्रिबियामा भएको मण्डलीको धर्म सेविका हाम्री बहिनी फिबीको प्रशंसा तिमीहरूको समक्ष गर्दछु। आज तपाईँ र म पुलपिटमै मात्र सेवा छैन। आज हाम्रो 16:1 र 2 हेर्दैछु रोमी। आज हामीले हेर्दै गर्दा, आज हामीले प्रभुको सेवा गर्दै गर्दा कस्तो पनि रहेछ भन्दै गर्दा आज हामी दिएर पनि सेवा गर्न सक्छौँ है। आज यो पनि आज सत्कारको सेवा हो। धर्मसेविका हाम्री बहिनी फिबीको प्रशंसा तिमीहरूको समक्ष गर्दछु, यहाँनिर पावलले भन्दै हुनुहुन्छ। अनि म तिमीहरूलाई निवेदन गर्दछु कि सन्तहरूलाई सुहाउने किसिमले तिनलाई प्रभुमा ग्रहण गर, तिनलाई चाहिएको कुनै पनि सहायता तिनलाई देऊ, किनकि तिनी आफैले धेरैको र मेरो पनि सहायता गरेकी छिन्। जे रोप्छौ त्यो कटनी गर्छौ वचनमा भन्छ। अनि यहाँनिर पहिल्यै फिबीले के गरेको रहेछ भन्दै गर्दा परमेश्वरलाई धेरै सेवकहरूलाई दिएर प्रभुको सेवा गर्नु भएको रहेछ। अनि धेरै दिएर सेवा गरेको कारणले गर्दा पावललाई बोल्न कर लागेको छ। अनि आज पावललाई बोल्न कर लागेको कारणले गर्दा यहाँनिर पावलले जब बोल्नुभयो तब यहाँनिर प्रभुमा ग्रहण गर र तिनलाई चाहिएको कुनै पनि सहायता तिनलाई देऊ, किनकि तिनी आफैले धेरै कुरा मेरो पनि सहायता गरेकी छिन्। आमेन। आज हामीले सहायता गर्ने कुरा आज हामी जब गर्छौँ तब हामी पाउँछौँ। हिजोको दिनमा मैले पनि धेरै सहायता दिने सेवा गरेको थिएँ। अनि त्यो कटनीको समयलाई प्रभुले ल्याउनु भयो भन्दै गर्दा असल त होइन, आज एक्सिडेन्ट मेरो पनि हुँदै गर्दा परमेश्वरले त्यो पहिला रोपेको कुराहरू यो समय उहाँले फर्काउनु भयो। अनि आज मान्छेलाई नि बोल्नु कर लाग्छ रहेछ, पाउललाई बोल्नु कर लागे झैँ आदरणीय आमा मरियम राईज्यूलाई उहाँले बोल्नु भएको छ अनलाइनमा, त्यहाँ यसरी भएको छ भन्दै गर्दा धेरैबाट सहायताको हातहरू उहाँले खोल्नुभयो। अनि म एउटा प्रभुको समर्पित सेवा गर्दै गरेको भएको कारण मेरो पेन्सन पट्टा भट्टा मेरो जागिर पेसा केही छैन। हामी यहाँ हुनेलाई थाहा छ अनि अरूलाई पनि थाहा छ, धेरैलाई हामीसँग जोडिनु हुने युट्युबमा है। अनि त्यो सन्तहरूको सहायता उहाँहरूले गर्नुभएको वचनअनुसार अनि आज एउटा म प्रभुको राज्यमा उठेर काम गर्दै गरेको एउटा सन्त जस्तै भइकन सेवा गर्दैछु। अनि सन्त हामी साधु सन्त नै भएर हिँड्नु पर्दैन, तर हामी प्रभुमा समर्पित छौँ जब हामी सन्तहरू हौँ। अनि यी कुराहरू हाम्रो जीवनमा सहायता गर्न प्रभुले मलाई पनि पठाउनु भयो। अनि भोलिको दिनमा यो कुराहरू हाम्रो जीवनबाट हुनको लागि आज प्रभुले हामीलाई दिनु सिकाउनु हुँदैछ। यो स्वयं मलाई आज धेरैको लागि मैले भोलिको दिनमा सहायता गर्नुपर्ने कुराहरू छ, गर्दै आएको हो, तर यतिले पुग्दैन, अझै सहायता गर्ने ठाउँहरू प्रभुले तयार पार्नु भएको छ। यहाँ हामी अब माथि होइन भवन बनाउँदैछौँ अनाथहरू विधवाहरू राख्नुको निम्ति। त्यो भएको कारणले गर्दाखेरि मुनि आज भवन सङ्गतिको अनि त्यो सबै कुरा बनाउँदै गर्दा आज भोलिको निम्ति तपाईँ र मलाई परमेश्वरले वचनद्वारा तयारी पार्नुहुँदैछ। आमेन। हामी तयारी हुनुपर्छ। हामीले वचन सुनेपछि हामी पालन गर्नुपर्छ। अनि हामी हेर्दै गर्दा यहाँनिर के भएको छ त भन्दै गर्दा यहाँ सहायता गरेकी छिन् भनेर पाउलले नै बोल्नुभयो। आज के बोल्नुभयो आमाले म जान्दिनँ, तर बोल्नु भएको कारण आज मेरो जीवनमा धेरै सहायता गर्ने हातहरू तपाईँहरूले दिनुभयो, सहायता गर्नुभयो, धन्यवाद। आज यहाँनिर रहँदै गर्दा अहिले लगभग एक महिना हुन लाग्यो मेरो। अनि म सबै कुराको सहायता तपाईँहरू सबैले गरिराख्नु भएको छ। अनि यो सहायताको चाहिँ ठुलो इनाम र आशिष छ तपाईँहरूलाई। आमेन। अहिले मात्र होइन, पुनरुत्थानको समयमा पनि 1 तिमोथी 16 को 1 तिमोथी 3:2 हामी हेर्नेछौँ। श्यामा मामा 3:2 यसकारण बिशप चाहिँ कसैले दोष लाउन नसक्ने एउटै पतिका पत्नी, स्वयं समझदार, सम्मानित र अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक हुन्। आमेन। आज बिशप डिकन होइन, आज यहाँ हेर्दै गर्दा चाहिँ के रहेछ भन्दै गर्दा दोष लाउन नसक्ने अनि एउटै पतिको पत्नी, परमेश्वरको सेवकहरू, स्वयं समझदार। हामी मान्छे चाहिँ सबैसँग मिल्ने समझदार पनि आज प्रभुको छोराछोरी हामी हुनुपर्छ। एउटै पति वा पत्नीको पति भनेको छ। अनि यो चाहिँ आज धेरैजनाको विवाह सकिएर टुङ्गिएर प्रभुमा आउनु भएको हुनसक्छ। यो अवस्थाको वचन चाहिँ के हो भन्दै गर्दा तपाईँहरूको प्रभु पाउनुभन्दा अगाडिको जीवनको कुरा गरेको है। प्रभुमा तपाईँको मानव सामरी स्त्रीले 7वटा आज धेरै प्रचारको काम गरेको कुरा हामी पाउँछौँ। सामरी स्त्रीले आज 5वटा होइन श्रीमान थियो भन्ने कुरा हामी पाउँछौँ। धेरै प्रभुको सेवा गर्यो। प्रभु पाउनुभन्दा अगाडिको पाप चाहिँ सबै क्षमा हुन्छ। हामी प्रभु पाइसकेपछि चाहिँ हामीले प्रभुमा भइकन हामी हुँदै गर्दा चाहिँ हामी सेवकहरूले अर्को विवाह मृत्युले बाहेक अरू कुराले नछुटाओस् भन्ने कारण गर्नु हुँदैन। अनि हामीले त्यसरी नै रहेर प्रभुको सेवा गर्नुपर्छ र स्वयंदार र सम्मानित पनि हाम्रो जीवन हुनुपर्छ। अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक हुन्। अझ यो अतिथि सत्कार चाहिँ हामी सबैलाई आवश्यकता छ। सानो बच्चादेखि लिएर बुढाबुढीदेखि लिएर प्रभुको सेवकहरूलाई हामी सबैलाई यो अतिथि सत्कार गर्नु चाहिँ परमेश्वरलाई मनपर्दो विषय अनि बाइबलले चाहेको एउटा यो नियमभित्र पर्छ। त्यसले गर्दा हामीले आज मानिसहरू आउँदै गर्दा झर्को फर्को गर्नु चाहिँ हाम्रो आशिष रोकिनु हो। आज हाम्रो मानिसहरूलाई हामीले अतिथि सत्कार नगर्नु चाहिँ हामी आफै नै पतन हुनु हो। त्यो भएको कारणले आज म हेर्दै गर्दा आदरणीय आमा मरियम राईज्यूबाट म धेरै आशिषित हुन्छु। धेरैजनाले मेरो लागि प्रार्थना यद्यपि गर्नुभएको छ, सहायता गर्नुभएको छ। उठ्दै गर्दा धेरै हुनुहुन्छ मैले व्यक्ति गर्दै गर्दा, तर आमा 56 वर्षको व्यक्ति हुनुहुन्छ। पाहुना आएपछि यति धेरै त्यो घरमा उहाँले है वास्ता फिक्री गर्नुहुन्छ, आफैले झोला बोकेर गाडी चढाउनु जानुहुन्छ। त्यतिकै त्यो जीवन आशिषित भएको होइन है। त्यसले गर्दा हामी विश्वासीले सिक्नुपर्ने कुरा, अनि म सिक्छु उहाँबाट धेरै कुराहरू, अझै गर्नु सकेको छुइनँ, सिक्दैछु। अनि त्यस्तो कुराहरू धेरैजनाद्वारा प्रभुले गर्नुहुन्छ र हामी सबैले गर्न सक्नुपर्छ। आमेन। हामी यति बेला हेर्नेछौँ 1 तिमोथी 10। मैले वचनलाई टिप्नलाई बिर्सेँ कि क्या हो। 10, 1 तिमोथीको 10लाई म एकचोटि 1:10लाई म यति बेला हेर्नेछु। एकछिन है, मैले यो वचनलाई मिस्टेक टिपेको छु। हिब्रूको 13:2लाई हामी यति बेला हेर्नेछौँ। हिब्रू 13:2, परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, किनकि यसरी नै कसै कसैले थाहै नपाई स्वर्गदूतहरूको सत्कार गरेको छ। आमेन। आज हामीले मानिसहरूलाई सत्कार गर्दै गर्दा, प्रभुको जनहरूलाई सत्कार गर्दै गर्दा के हुँदो रहेछ? आज स्वर्गदूतलाई नै हामीले आज सत्कार गर्दो रहेछौँ। अनि स्वर्गदूतमा के हुन्छ भन्दै गर्दा अभिषिक्त जनमा पनि परमेश्वरले अधिकार राख्नु भएको हुन्छ। अनि स्वर्गदूत को जीवनमा थुप्रो कुरालाई परमेश्वरले रिलिज गर्न पठाउनु भएको हुन्छ। हेर्दै गर्दा योसेफलाई सपना दर्शनमा आज प्रभु येशूको बारेमा बोल्न आउनुभयो हैन, धेरै कुराहरू त्यहाँनिर बोल्नु भएको घटना हामी पाउँछौँ। मरियम मग्दलीलाई आज परमेश्वरले बोल्नु भएको कुराहरू हामी पाउँदछौँ। मरियम मग्दलीलाई परमेश्वरले मरियमलाई भन्नुभयो, स्वयं येशू ख्रीष्टको आमालाई, तिमी पवित्र आत्माद्वारा गर्भधारण हुनेछौ अनि तिमीले बालक जन्माउनेछौ भनिकन। हेर्दै गर्दा यूहन्नाको बारेमा पनि आज बोलेको कुराहरू हामी स्वर्गदूतले पाउँछौँ। र नयाँ करारमा हामी हेर्दै गर्दा पाउलको जीवनमा पनि परमेश्वर प्रभु येशूको इन्काउन्टर भएको कुराहरू हामी पाउँछौँ। आज धेरै कुराहरू स्वर्गदूतमा त्यो अधिकार लिएर परमेश्वरले पठाउनु भएको हुन्छ। कुनै पनि परमेश्वरको जन आउँदै गर्दा कुनै एउटा योजनाबद्ध तरिकाले परमेश्वरले पठाउनु भएको हुन्छ। त्यसले गर्दा आज हाम्रो जीवनमा हामीले परमेश्वरको छोराछोरीलाई अँगाल्नु, स्वीकार्नु, उहाँहरूलाई आदर गर्नु चाहिँ हाम्रो जीवनमा आशिष हो। हालेलुया।
हालेलुया।
हामीले नजानेको कारण धेरैपल्ट गल्ती गऱ्यौँ होला, तर अबको दिनहरूमा हामी गल्ती गर्नु हुँदैन। आमेन। अनि हामीले हेर्दै गर्दा स्वर्गदूतलाई स्वागत गरेको, आज परमेश्वरको छोराछोरी आउँदै गर्दा केही कुराहरूलाई प्रभुले रिलिज गर्नु ल्याउनु भएको हुन्छ।
आमेन।
आज हाम्रोमा अब सधैँ चाहिँ यो मङ्गलबार एउटा सेवा हुँदैछ एक दिनको। पास्टर उता पूर्वबाट उहाँ आउँदै हुनुहुन्छ अनि हामी त्यो सेवामा उहाँलाई स्वागत गर्नलाई म एक्साइटेड छु। अनि त्यो सेवामा परमेश्वरले केही कुराहरू उहाँले आफ्नो दासद्वारा लिएर आउनु भएको हुन्छ। र तपाईँ र म पनि, हामी पनि सेवामा जोडिँदै गर्दा हाम्रो जीवनमा पनि त्यो उपभोग गर्नुको लागि उहाँले मानिसहरूलाई ल्याउँदै गर्दा धेरै कुरालाई लिएर आउनु भएको हुन्छ।
त्यसले गर्दा हामी एकदमै तयारी भइकन हामी मेरो जीवनमा के हुन्छ भनिकन हामी बस्नुपर्छ। मानिसहरू देखेर हामी भारी मान्ने, मानिसहरू देखेर हामी झर्को मान्ने गर्नु हुँदैन, किनभने त्यो चाहिँ तपाईँले मलाई पतनमा लाने बाटो हो। त्यो चाहिँ घमण्डी आत्मा हो। घमण्डले चाहिँ पतन गराउँछ भन्नुभएको छ परमेश्वरको वचनमा। त्यसले गर्दा हामी अबको दिनहरूमा अझ मानिसहरूलाई सत्कार गर्न हामी छोड्ने छैनौँ। आमेन। अनि पत्रुसको पुस्तक 1 पत्रुस 4:9-11 हामी हेर्नेछौँ यति बेला। पत्रुस 4 आज हामी अतिथि सत्कारको त्यो आशिष पाउनुको लागि बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर। धेरैलाई लाग्ला यहाँ यिनीहरू आयो, यो गर्यो त्यो गर्यो, यसले गर्यो भनेको जस्तो भएन त्यो भएन। परमेश्वरले महान योजना साथ उहाँको जनहरू लिएको हुन्छ। 1 पत्रुस 4:9 अनि 10-11 हेर्दैछु। अनि हामीलाई धेरैपल्ट यो भएन त्यो भएन, कहिले पानी नहोला, कहिले टोयलेट फुल होला, गनगन गऱ्यो कि हामी पतन भइहाल्छौँ। किनभने एउटाले अर्काको अतिथि सत्कार गर। तपाईँ र म गनगन नगरिकन मानिसलाई सत्कार गर्छौँ भने हामी अर्को ठाउँ जाँदा हामीलाई पनि त्यसरी सत्कार गर्नुहुन्छ परमेश्वरले। किनभने परमेश्वर चाहिँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ। आमेन। त्यसले गर्दा जसले जस्तो वरदान पाएको छ, परमेश्वरको अनुग्रहको विभिन्न वरदान पाएका भण्डारे जति एक अर्काको निम्ति प्रयोग गर। आमेन। तपाईँ र मेरो लागि दिएको वरदान चाहिँ हामीलाई के त एक अर्काको लागि आज चलाउनुको निम्ति दिएको वरदान हो। त्यसले गर्दा तपाईँ र मैले आज मानिसहरू आउँदै गर्दा हामीले त्यो वरदान पाएको छौँ पकाएर खुवाउने है। आज हामी यहाँ धेरैजना छौँ पकाएर खुवाउने वरदान अनि मिठो पकाएर दिने, तर हामीमा के हुनुपर्छ? गनगन हुनु हुँदैन, आदर साथ खुवाउनुपर्छ। हामीले पकाएर दिएको छौँ असल हो, तर हामी ठुस्किँदै रिसिँदै हामीले दिनु हुँदैन। उहाँलाई आदर गरेर परमेश्वरको जन हो भनेको बाइबलले भन्छ, अगमवक्तालाई अगमवक्ता ठानी आदर गर्यो भने अगमवक्ताको इनाम पाउनेछ। आमेन। तपाईँ र मैले आज परमेश्वरको जनहरूलाई आदर गरिकन जुन कुरा दिन्छौँ तब हाम्रो जीवनमा आदरै कटनी हुन्छ। आमेन। परमेश्वरको वचन आज विभिन्न वरदान पाएका भण्डारे चाहिँ आज हामी एउटा भण्डार एउटा भाँडामा भएको जस्तै गरी एक अर्काको निम्ति हामीले प्रयोग गर्नुपर्छ। 11, यदि कसैले बोल्छ भने परमेश्वरको वचन बोले जस्तो त्यसले बोलोस्। अबको दिनमा हामी बोल्नलाई सुध्रिनुपर्छ। हिजोको दिनमा झर्की फर्की कराउने, अर्कालाई प्याच्च पुच्च भन्ने त्यो असल राम्रो बानी होइन है। परमेश्वरको वचन कति मिठो छ, आदरणीय छ, त्यस्तै हामी बोल्नुपर्छ। आज अतिथि सत्कार गर्दै गर्दा होस्, तल्लो घरको छिमेकी लड्दै गर्दा होस्, तपाईँ र म नै लडेर दुख्दै गर्दा होस्, हामी परमेश्वरलाई वचन बोले जस्तै हामी बोल्नुपर्छ। यदि कसैले सेवा गर्छ भने, तपाईँ र मैले सेवा गर्दैछौँ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले गरोस्। तपाईँ र मेरो बल र बुद्धि होइन, परमेश्वरले दिनुभएको शक्तिद्वारा हामीले आज परमेश्वरको सेवा गर्नु। अनि यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्। अनि यसो गर्दै गर्दा के हुँदो रहेछ, यी सबै कुराद्वारा नै प्रभु येशूलाई प्रशंसा होस्। प्रभु येशूद्वारा परमेश्वर पितालाई येशू ख्रीष्टको नाउँमा प्रशंसा होस्। उहाँले नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन।
आमेन।
जब हामी त्यो गर्छौँ तब हाम्रो जीवनबाट महिमा भइरहन्छ। आज हामीलाई भजन गाउनु मात्रै, हामीलाई मिठो गाउनु मात्रै हाम्रो आराधना होइन। हामीले महिमा होइन, आज यहाँ हेर्दै गर्दा ती गर्दै गर्दै गर्दा महिमा भइरहोस्। हामीले उठ्दै गरेको, खाँदै गरेको, बोल्दै गरेको हाम्रो जीवनशैली पनि हाम्रो आराधना हो। मिठो गाउनु मात्र आराधना होइन। आज मिठो बोलीले परमेश्वरको सेवा गर्नु, मिठो बोलीले परमेश्वरको सेवकहरूलाई आज हामीले आदर गर्नु, आज थिचोमिचोमा परेकोलाई मिठो बोलीले उनीहरूलाई सम्झाउनु, उत्साह दिनु, आज बिराम रोगमा ग्रस्त हुँदै गर्दा स्याहार गरिदिनु, आज रोग बिरामी हुँदै आनन्द नहुँदै गर्दा हामीले उत्साहको शब्द बोल्नु पनि परमेश्वरको महिमा हो। आमेन। परमेश्वरको आराधना हो। अनि हाम्रो अतिथि सत्कारमा चाहिँ धेरै कुराहरू पर्दो रहेछ, हामीले वचनद्वारा हेऱ्यौँ। हामी यति बेला प्रार्थना गर्छौँ, यति बेला हामी पश्चाताप गर्नेछौँ। हामीले हिजोको दिनमा वचन विरुद्ध आज हामीले गन गर्ने गऱ्यौँ है। एकैछिन हामी प्रार्थनामा जानेछौँ। हालेलुया। प्रभु धन्यवाद। यति बेला हामी पश्चाताप गर्छौँ।
हालेलुया, हालेलुया। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, तपाईँको धन्यवाद दिन्छु प्रभु।
कतिपल्ट तपाईँको छोराछोरी, तपाईँको जनहरू प्रभु आउँदै गर्दा प्रभु येशू पवित्र आत्मा, कतिपल्ट हामीले झर्को मान्यौँ होला, कतिपल्ट हामीले आदर गरेनौँ, उनीहरूको क्रिटिसाइज गरौँ, क्षमा गर्नुहोस्।
प्रभु तपाईँको प्रभु क्षमा
आज प्रभु पश्चाताप गर्छौँ हामी। कतिपल्ट उहाँले गर्दै गरेको काममा अनि उहाँहरूले आउँदै गर्दा हामीले धेर मान्यौँ होला, हामीलाई क्षमा गरिदिनुहोस्। आज प्रभु हामीले बुझ्यौँ वचनद्वारा, हिजोको दिनमा वचनद्वारा बुझेन होला प्रभु हामीले। तपाईँको छोराछोरीहरूले प्रभु आज क्षमा गर्नुहोस्। अनि आज प्रभु उहाँहरूलाई आजबाट वचनअनुसार आएको मानिसहरूलाई आदर गर्ने, केयर गर्ने, वास्ता गर्ने, प्रेम गर्ने हृदय र मौनहरू तपाईँले दिनुहोस् हामी सबैलाई। प्रभु म प्रार्थना गर्छु अब आउने दिनहरूमा तपाईँको जनहरू आउँदै गर्दा हामी एकदमै आदर साथ आज प्रभु स्वर्गदूतलाई पो हामीले आदर गरिराखेको हुँदो रहेछौँ। आज कसैलाई सत्कार गर्दै गर्दा, सेवा गर्दै गर्दा हामी त्यो लेभलमा हामी उठ्न चाहन्छौँ प्रभु। अझ यो ठाउँमा तपाईँले धेरै मानिसहरूलाई ल्याउनुहुन्छ अनि हामी त्यसरी रहन, त्यो सेवामा डोरिन प्रभु, हामी त्यो सेवा गर्न, त्यो आशिष प्राप्त गर्न चाहन्छौँ। आज यहाँ मात्र होइन, पुनरुत्थानसम्मलाई म त्यो आशिष प्राप्त गर्न चाहन्छु प्रभु। मलाई तपाईँले यो वचनद्वारा बनाउनु भएको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु। आज युट्युबमा पनि प्रभु हामीसँग धेरैजना हुनुहुन्छ अनि उहाँहरूको जीवनमा पनि यो वचन सुन्दा सुन्दै आज प्रभु यो आशिषको भागीदार होस् प्रभु। अनन्ततासम्म कटनी गरे त्यो पुनरुत्थानमा पनि प्रभु त्यो कुरा प्राप्त गर्ने छोराछोरी तुल्याउनुहोस् हामीलाई। हामी प्रार्थना गर्छौँ प्रभु आज अतिथि सत्कार अनि प्रभु सेवकहरूलाई पनि आज हामीले सहायता गर्न सकौँ, गरिबलाई प्रभु, लुला लङ्गडालाई खानु दिन, लाउनु दिन आजबाट प्रभु हामी अझ सक्नेछौँ अनि हामी घिनाउने छैनौँ प्रभु येशू। प्रार्थना गर्छौँ प्रभु हाम्रो हृदयले। अनि हामी आज मानिसहरू आउँदै गर्दा हामी प्रभु आनन्द साथ उहाँलाई तपाईँ प्रभुको सृष्टि भनिकन हो प्रभु आदर गरेर उहाँलाई पनि हामी दिन सकौँ भनिकन पनि म प्रार्थना गर्छु परमेश्वर। प्रभु धन्यवाद, त्यो समय तपाईँ वचनद्वारा हाम्रो लागि बोल्नुभयो। म यति बेला प्रार्थना गर्छु प्रभु धन्यवाद यो वचनको निम्ति, धन्यवाद दिँदै सबै कुराको निम्ति धन्यवाद दिन्छु अनि आशिष माग्छु प्रभु येशूको नाउँमा, आमेन। जय मसीह, जय मसीह।